नागरिक शिक्षा।
नागरिक शिक्षा।
भगवान श्रीकृष्ण र सुदामा बाल्यकालका मित्र थिए। एक दिन सुदामालाई श्रीकृष्णलाई भेट्ने साह्रै इच्छा जाग्यो। सुदामाले आफ्नो झुपडीमा भएको एक मात्र चिज एक माना कनिका लिएर कृष्णलाई भेट्न गए। कृष्णले पनि देवदरबारका सबै खानेकुरा भन्दा पनि मिठो मानेर मित्रले ल्याएको खानेकुरा खानुभयो। यो वास्तवमा श्रीकृष्णको साथीप्रतिको मित्रप्रतिको सम्मान थियो। यस्तै सन्दर्भ सिकाउँछ पूर्वीय दर्शनले। अर्कोतिर दरबारिया सुख शैलबाट मुक्त भएर ज्ञान प्राप्तिका लागि साधनामा लाग्ने भगवान गौतम बुद्धको शुद्ध विचार पनि पूर्वीय दर्शनको महत्त्वपूर्ण भाग हो। विद्वानहरूका अनुसार ज्ञान र चेतना भन्दा भौतिक सुख सुविधा ठुलो हुँदैन भन्ने शिक्षा पूर्वीय दर्शनले दिने गर्दछ र नागरिक शिक्षाले पनि मानिसलाई अधिकार र कर्तव्यसँगै सभ्य, सक्षम, सबल, चरित्रवान, समाज तथा राष्ट्रप्रति जवाबदेही हुन सिकाउँछ। देशको आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा नेतृत्व प्रदान गर्न सक्ने सक्षम र आदर्श नागरिक तयार पार्नु नागरिक शिक्षाको मूल उद्देश्य हो। समग्रमा असल नागरिक समाज निर्माणमा टेवा पुर्याउने उद्देश्यका साथ सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
नागरिक शिक्षा कार्यक्रमको अर्को भागमा हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान यसै बेला प्रसारण हुन्छ। रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका 36वटा एफएम रिले स्टेसन 98, 100 र 103 मेगाहर्जका साथै psbnepal.gov.np, radionepal.gov.np, radio Nepal mobile एपका साथै फेसबुक पेजमा समेत कार्यक्रम नागरिक शिक्षा संसारभर सुन्न सकिन्छ।
आज नागरिक शिक्षामा हामीले पूर्वीय दर्शन र ज्ञानसँगै हाम्रा चाडपर्वहरू मनाउने तौर तरिका तथा नागरिक शिक्षाको आवश्यकता र महत्त्वको सेरोफेरोमा रहेर वार्तालाप गरेका छौँ प्राध्यापक डाक्टर प्रियंवदा काफ्लेसँग।
म्याम, यहाँ एकजना संस्कृत भाषाको प्राध्यापक हुनुहुन्छ। पूर्वीय दर्शन र नागरिक शिक्षाको सम्बन्धलाई कसरी केलाउन सकिन्छ?
मेरो बुझाइमा बच्चा बेलादेखि सुरु हुने शिक्षालाई नागरिक शिक्षा भन्नुपर्छ। 5 वर्षको बच्चादेखि अक्षरारम्भ गर्नु भन्ने हाम्रो ऋषिमुनिहरूको शास्त्र छ। लालयत पञ्चवर्षाणि दश वर्षाणि ताडयेत प्राप्ते तु षोडशे वर्षे पुत्रम मित्रवदाचरेत। 5 वर्षसम्म बच्चाहरूलाई अत्यन्तै पुलपुलाएर पाल्नुपर्छ। गाली गर्न हुँदैन, तिमीले गरेको भएन भन्न हुँदैन, नकारात्मक कुराहरू केही पनि बोल्न, सिकाउन, लम्काउन, धम्काउन, डर देखाउन होइन, यस्तो खालको चाहिँ कुराहरू गर्न हुँदैन भन्ने चाहिँ हाम्रो शास्त्रमा छ। 5 वर्षदेखि चाहिँ अनि अक्षरारम्भ हुन्छ। 5 वर्षमा अक्षर ग्रहण गराइन्छ, लिपि ग्रहण पनि हुन्छ। त्यसमा वाल्मीकि ऋषिले रामायण रचना गर्नुभन्दा पूर्व उनको मुखबाट अकस्मात एउटा श्लोक जो निक्लिएको थियो, वाल्मीकि ऋषिको रचना भनेर हामीले बुझ्छौँ। त्यो वाल्मीकि ऋषिको रचनालाई पनि अक्षरारम्भमा बच्चाहरूलाई पढाउने चलन छ नागरिक शिक्षा अन्तर्गत। मानिषाद प्रतिष्ठन्त्व मगम शाश्वती समः यत क्रौञ्च मिथुनादेकमवधि काममोहितम भन्ने यो श्लोक हो। यो श्लोकको अर्थ के हो त भनेदेखि वाल्मीकिजी तमसा नदीमा स्नान गरेर कमण्डलुमा जल लिएर फर्किरहनु भएको थियो आफ्नो शिष्यहरूका साथमा। फर्किरहँदाखेरि त्यहाँ कराङ कुरुङका जोडी त्यहाँ खेलिरहेका उहाँले देख्नु भएको थियो। कराङ कुरुङका भाले पोथीहरू आफ्नो चाहिँ रतिविलासमा मग्न भएका, प्रेममा मग्न भएका ती जोडीमध्ये भाले चाहिँलाई एउटा व्याधाले मार्यो। त्यो मारेको देखेपछि त्यो पोथीको जुन चाहिँ विरह हो नि, त्यो अत्यन्तै करुणामय विरह देखेपछि वाल्मीकिजीको मनमा उत्पन्न भएको शोक नै श्लोकको रूपमा फुत्त निक्लियो। यो चाहिँ पहिलो लौकिक छन्द भनेर पनि भनिन्छ होइन। यसको अर्थ के हो भने, हे निषाद, तिमी शाश्वती समहा धेरै वर्षसम्म प्रतिष्ठामा अगमः प्रतिष्ठामा नपुग, प्रतिष्ठित नहौ। यत किनभने क्रौञ्च मिथुनाथ, यो कराङकुरुङको भालेपोथीको जोडीबाट एकम एउटा पुरुष चाहिँलाई तिमीले मार्यौ, त्यसकारण तिम्रो धेरै समयसम्म चाहिँ राम्रो नहोस् भनेर एउटा श्राप दिएको जस्तो खालको यो श्लोक उहाँको मुखबाट फुत्त निक्लियो। त्यसपछि उहाँले रचना गर्नुभयो। त्यसकारण यो आदि श्लोक भए हुनाले, प्रारम्भिक एउटा लौकिक छन्द भए हुनाले त्यो बच्चाहरूलाई यो श्लोक पनि पढाउने चलन छ 5 वर्षमा। त्यसरी पढेर अगाडि बढ्दै जाँदाखेरि उनीहरू विभिन्न समय उमेर अनुसार वेदाध्यायीहरूले वेद पढ्ने हैन, धनुर्वेदीहरूले धनुर्वेद पढ्ने, आयुर्वेदीहरूले आयुर्वेद पढ्ने, विभिन्न शास्त्रहरू अध्ययन गर्ने व्यवस्था छ शास्त्रमा। त्यो शास्त्र अनुसार पढ्दै गएपछि 25 वर्षसम्म ब्रह्मचर्यको पालना गरेर पढ्ने छ। जस्तो ब्रह्मचर्य व्रत भन्छ त्यसलाई, व्रत स्नातक र विद्या स्नातक भनेर भनिन्छ। एउटा अनुशासनमा बस्ने, व्रत पनि सँगै गरेर सँगै अध्ययन पनि गर्ने यो चाहिँ पद्धति हो। एउटा शालीन एउटा अनुशासनमा बस्नको निमित्त गर्नुपर्ने तपस्याहरू हुन्छन्। हो, त्यो तपस्यापूर्वक विद्या आर्जन गरिसकेपछि 25 वर्षपछि गृहस्थाश्रममा प्रवेश गर्ने विधानहरू छ। गृहस्थाश्रममा प्रवेश गर्दा पनि गृहस्थाश्रमका विभिन्न अनुशासनहरू छन्। अनुशासित जीवन बाँच्ने, मुख्यतया धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थलाई सन्तुलित गरेर बाँच्ने भन्ने हाम्रो शास्त्रीय सिद्धान्त छ। त्यसमा धर्म एक नम्बरमा छ। धर्मपूर्वकको अर्थ हैन, धन सम्पत्ति पनि न्यायपूर्वकको भनौँ न, अहिले बुझ्दा स्वभाव भनेर बुझ्नुहोस्, न्यायपूर्वकको धर्मपूर्वकको अर्थ र धर्मपूर्वकको काम इच्छाहरू, आफ्ना इन्द्रियका विषयहरू पनि धर्मपूर्वकको मात्रै उपभोग गर्ने यो नियमहरू छ।
जस्तो नागरिक शिक्षाले मानिसलाई सभ्य, सुसंस्कृत र सक्षम बनाउन सिकाउँछ। उसले गर्ने व्यवहारबाट उसको पहिचान खुल्छ भन्ने गरिन्छ। यहाँनिर असल मानिसको व्यवहार कस्तो हुनुपर्छ?
सरस वार्तालाप गर्ने, मधुर वार्तालाप गर्ने, प्रिय बोल्ने हैन, ठुल्ठुलो स्वर नगर्ने, कहिले पनि नसराप्ने, गाली नगर्ने, यो काम चाहिँ पुरुषहरूले पत्नीहरूसँग गर्नपर्छ भनेर हाम्रो शास्त्रले सिकाएको छ। अब यो त नागरिक शिक्षा हो, यो त हाम्रो त पुरुषले पनि थाहा छैन, महिलालाई पनि थाहा छैन हैन। थाहा नभएपछि अनेक घरेलु हिंसाहरू हुन्छन्। त्यसकारण यी शिक्षाहरू चाहिँ दिन आवश्यक छ।
म्याम, जस्तो नेपाली समाजमा विद्यमान चाडपर्व मनाउने तौर तरिका र नागरिक शिक्षाको सम्बन्ध कुन कुन पाटोमा देख्न सकिन्छ?
अब यो सबै कुराहरू त राम्रोबाटै सुरु भएको हो। जस्तो व्रत तपस्या गर्ने कुराहरू पनि कस्तो छ भने अब अहिले चाडपर्व आइरहेछ, जनै पूर्णिमा आयो होइन, त्यो ब्राह्मणको हातबाट कस्तो ब्राह्मण, शुद्ध ब्राह्मण हुनु पर्यो, शिखा सूत्र स्नान सन्ध्या भक्षा भक्षको नियम पालना गरेको, धर्म मार्गमा हिँडेको, न्याय मार्गमा हिँडेको, अन्याय अत्याचार छल कपट आदि नगर्ने, असत्य नबोल्ने, यस्तो चाहिँ होइन, अलोभले युक्त, लोभी भएपछि त्यो धर्ममा क्षय हुन्छ। त्यसकारण अलोभ पनि धर्मको एउटा लक्षण भए हुनाले तपशील, तपस्या गर्नु के भन्छ ब्राह्मणको लागि भनेदेखि दममेव महाराज धर्ममाहुः पुरातनम, इन्द्रियलाई नियन्त्रणमा लिने र स्वाध्यायको अध्ययन गर्ने चाहिँ ब्राह्मणको मुख्य धर्म हो भनेर भनेको छ। आफ्नो अध्ययन गर्ने, ज्ञानलाई प्रचार गर्ने, ज्ञान परम्परा चलाउने चाहिँ एउटा महत्त्वपूर्ण यो चाहिँ ब्राह्मणहरूमा जिम्मेवारी छ, सृष्टिकै कालदेखि त्यो छ।
तर अहिले देखिन्छ त त्यस्तो?
हो, त्यसमा चाहिँ त्रुटि भइरहेछ, त्यही भन्दैछु म। ब्राह्मणहरू जोगाउने अरूको पनि काम हो के। अब ब्राह्मण बनेर बस, तिमीलाई चाहिँ हामीले दान पुण्यहरू गर्छौँ बरु, अधर्ममा नजाऊ, अभक्ष नखाऊ, असत्य नगर, छलकपट नगर, यो सबै कुराहरू चाहिँ ब्राह्मणको हुनुपर्छ। त्यस्ता ब्राह्मणहरूले सम्मान पाउने, सारा प्राणी मात्रको हित चिताउने तपशील ब्राह्मणहरूको त स्वाभाविक रूपमा जय जयकार हुन्छ नि। न्याय मार्गमा हिँडेको तपशील एउटा चाहिँ परोपकारी मान्छेको हुँदैन, हुन्छ नि। हो, त्यो खालको अवस्था हुनु पर्यो। ब्रह्मसम ब्राह्मणदेखि पशुसम ब्राह्मण, अब पशुसम ब्राह्मण भएर त भएन नि त, माथि माथि चढ्दै जानु पर्यो। केले चढ्ने त भन्दाखेरि आफ्नो चाहिँ आचार विचारले पनि चढ्नु पर्यो, ज्ञानले चढ्नु पर्यो, विद्याले चढ्नु पर्यो, तपस्याले चढ्नु पर्यो। तपस्या नै धन हो, बाहुनको अर्थ केही पनि धन हुँदैन होइन। छलकपट गराछ, नेक गराछ होइन, त्यो गरेपछि त्यो ब्राह्मणको पनि पतन हुँदै जान्छ। अहिले चाहिँ त्यो ब्राह्मणत्वको ह्रास भइरहेको, पतन भइरहेको अवस्था छ।
ब्राह्मण भन्दा पनि अब सबैका लागि चाहिने कुरा भयो। र अर्को कुरा, यी चाडपर्वभित्र हामीले खोजेको कहाँ कहाँ त नागरिक शिक्षाको पाटो देख्न सक्छौँ भन्नु खोजेँ।
अब यसमा कस्तो छ भनेदेखि एउटा चाहिँ शास्त्रीय व्यवस्था सर्वमानव साधारण धर्म भन्ने कुराहरू पनि छ। यो कुरा सबै नागरिकलाई दिन आवश्यक छ। जस्तो मातृवत परदारेषु, परदारेषु मातृवत, अरूका पत्नीहरू स्त्रीहरूलाई आमा बराबर सोच्नु, त्यति चाहिँ सम्मान गर्नु हैन। यो चाहिँ हाम्रो नागरिक हरेकमा हुन पर्यो नि त हैन। यहाँ चाहिँ हरेक घरेलु हिंसा हुने, हाम्रो बालबालिकालाई हिंसा हुने, यो नहुनको निमित्त हाम्रो शिक्षामा समावेश गर्नु पर्यो के यी कुराहरू हैन। यहाँनिर त के हुनु पर्यो त भन्दाखेरि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेपछि के हुन्छ, उनीहरूलाई देवता मान्ने भनेपछि उनीहरूले भनेको मान्ने हुन्छ नि त बच्चाहरू। माताले, पिताले, गुरुले त राम्रो कुरा सिकाउनुहुन्छ, राम्रो कुरालाई त गुरुले सिकाउनु भएको भनेर मान्छेले ग्रहण गर्छ नि त। ग्रहण गर्ने अवस्था बनाउनु पर्यो हैन। त्यो ग्रहण गरेपछि एउटा चाहिँ मान्छेको चरित्रलाई महत्त्व दिनु पर्यो। एउटा कस्तो छ भनेदेखि जातीयताले मात्रै मान्छे ठुलो हुँदैन। यहाँनिर केले पनि ठुलो हुन्छ भनेदेखि जस्तो महाभारतमा विदुरजी शूद्र जातको हो, तर विदुरजीको बडा ठुलो स्थान छ, बडा ठुलो सम्मान छ। किन त भन्दा उनको विदुर नीति भनेर अहिलेसम्म हामी पढ्छौँ। उनी नीतिवान छन्, ज्ञानवान छन्, सच्चरित्र छन्, धर्म मार्गमा हिँडेका छन्, त्यसकारण उनको आदर इज्जत ठुलो छ। त्यसकारण हाम्रो देवकोटाले पनि त भनेका छन् नि त होइन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। त्यसकारण राम्रो गुण आर्जन गर्न सबैलाई अवसर पाउनु पर्यो देशमा। राम्रो गुण आर्जन गर्ने जस्तो सिपका कुराहरू भए, न्यायका कुरा भए, इमान्दारिताका कुरा भए, होइन, सत्य के बाउले मात्रै बोल्नुपर्छ भन्ने छ र? सबैले सत्य बोल, सबैले एउटा मेहनतले खाऊ, सबैले चाहिँ आफ्नो चाहिँ धर्मपूर्वक भनेको कस्तो हो भने शङ्ख घण्टा बजाउनेलाई मात्रै धर्म भन्दैन क्या। बिहान सूर्य उदाउँछ, बेलुका अस्ताउँछ, यो सूर्यको धर्म हो। पानीको धर्म तरलता हो। त्यस्तै मान्छेको पनि एउटा धर्म हुन्छ, प्राणीको धर्म हुन्छ। मान्छेको के हो, आत्मवत् सर्वभूतेषु, म जस्तै अर्को पनि हो भन्ने हुन्छ नि त। छलकपटहरू नगर्ने, इमान्दारिता हुने, परोपकार गर्ने, अर्कोलाई सघाउने, यो सामान्य जुन धर्म छ। वृक्षारोपणहरू गर्ने, वृक्षारोपणको ठुलो महत्त्व छ। किनभनेदेखि वृक्ष एक त प्राणी हो होइन, दोस्रो कुरा वृक्षहरूले हामीलाई ठुलो चाहिँ प्राणवायु दिएर यो वातावरण सन्तुलन गरेर पृथ्वीलाई राम्रो बनाउनलाई महत्त्व दिन्छन्। पहिला पहिला कस्तो चलन थियो भने सबैजनाले चाहिँ एउटा चौतारो लगाउने, बर पिपल रोप्ने भन्ने थियो। अश्वत्थमेकं पिचुमन्दमेकं न्यग्रोधमेकं दशचिञ्चिणीकं होइन, कपित्थ बिल्वा मलकत्रयञ्च पञ्चाम्रमुक्त्वा नरकं न पश्येत्। यति वृक्षहरू रोप्ने मान्छेले नरक देख्दैन भनेको छ। जुन जातले पनि रोप्दा हुन्छ होइन, सबैले रोप्न मिल्छ। के वृक्षारोपणले के हुन्छ? प्रकृति संरक्षण हुन्छ, राम्रो उत्पादन गर्न पर्यो, विषमुक्त उत्पादन गर्न पर्यो, नेपाली गाईहरूको संरक्षण हुन पर्यो। नेपाली गाईहरू सकिएपछि धेरै रोग लाग्छ, शारीरिक, मानसिक र आत्मिक रूपमा नै मान्छे दुखी भएपछि होइन। किन सबै मान्छेको त्यति नै महत्त्व छ। एउटा ज्ञानको महत्त्व छ भन्ने कुरामा एउटा बाहुनलाई हामीले भन्या मात्रै हो, अरू कैयन यस्ता ज्ञानहरू छन् जो जनजीवनमा आवश्यक छन्। ती जनजीवनमा आवश्यक भएका ज्ञानहरू ती सम्पूर्ण जात जाति, बालबालिका, दाजुभाइ दिदीबहिनीहरूले थाहा पाउन आवश्यक छ। जस्तो कि अब एउटा म श्लोक भन्छु, हीयते हि मतिस्तात हीनै सह समागमात् समैश्च समतामेति विशिष्टैश्च विशिष्यते भन्ने एउटा सुभाषित छ क्या। यो सुभाषितले के भन्छ भनेदेखि खराब मान्छेको सङ्गत गर्यो भने आफू पनि खराब हुन्छ होइन। तुच्छ कसरी हुन्छ? सोचले हुन्छ, व्यवहारले हुन्छ, विचारले हुन्छ, अरू विभिन्न कारणले तुच्छ हुन्छ नि त, अथवा भनौँ सानो भनौँ, अज्ञानी भनौँ, यस्तोको सङ्गत गर्यो भने हामी पनि अज्ञानी नै हुन्छौँ। छलकपट गर्ने चोरको सङ्गत गर्यो भने त्यस्तै भइन्छ होइन। आफू जस्तैसँग सङ्गत गऱ्यो, आफू जस्तै विशिष्ट मान्छेसँग सङ्गत गर्यो भने हाम्रो पनि विशिष्ट बुद्धि हुँदै जान्छ। त्यस कारण सङ्गतिको फल भन्ने जुन छ नि, यो असल सङ्गत गर्ने सबैलाई हक छ, असल कुराहरू सिक्ने सबैलाई हक छ। यसमा कोही भेदभाव हुन पर्दैन, न चाहिँ जातीय भेदभाव हुनपर्छ, न लैङ्गिक भेदभाव हुनपर्छ, न उमेरगतै भेदभाव हुनपर्छ। बच्चादेखि बुढोसम्मले यी कुराहरू सिक्न सक्छ। मनलाई शान्त आनन्द पार्ने हक सबैलाई छ। के भन्छ भनेदेखि सबैजनाले किन पढ्नु भन्छ, त्यहाँनिर म एउटा श्लोक भन्छु तपाईँलाई नागरिक शिक्षामा। पठन द्विजो वागर्षभत्वमीयात् स्यात् क्षत्रियो भूमिपतित्वमीयात् वणिग्जनः पुण्यफलत्वमीयात् जनश्च शूद्रोपि महत्त्वमीयात्। यो श्लोकले के भन्छ त, बाहुनले मात्रै पढ भन्दैन। त्यसले गर्दाखेरि सबैले पढ्न पर्यो भन्ने कुराहरू, सबलाई पढ्न छुट दिएको छ भन्ने कुराहरू यहाँ बुझ्नुपर्छ।
चाडपर्वहरू मनाउने आफ्नो चालचलन त होला, तर चाडपर्वभित्रका सबै मूल्य मान्यताहरू वर्तमान समय र जीवनशैली अनुरूप हुन सकेका छन् त?
यो चाडपर्व मनाउने घरै पछि फरक पनि हुन्छ। बाहिर जो देखिन्छ समाजमा, जस्तो मेरो घरमा म कसरी चाडपर्व मनाउँछु भन्दाखेरि मैले पूजा गर्छु देउताको, होइन, भगवान्को कुन चाड हो त्यो अनुसार गर्न सक्छु नि त, मैले गर्छु। व्रत बस्ने हो भने व्रत बस्छु, उपवास गर्ने उपवास बस्छु, पूजा गर्ने पूजा गर्छु, जनै मन्तर नै छ जनै मन्तर छु, होइन, रक्षासूत्र बाँध्ने छ रक्षासूत्र बाँध्छु। अब दसैँ आउँछ होइन, देवीको स्थापना हुन्छ, त्यहाँनिर चण्डीपाठ गरिन्छ होइन, अनि त्यसपछि प्रसाद ग्रहण गरिन्छ। यो चाहिँ अब जसले गर्छ त्यसले त्यही गर्छ होइन। कसको घरभित्र के गर्छ भन्ने कुरा त थाहा हुँदैन, बाहिर बाहिर देखिएको कुराहरू थाहा हुन्छ। संस्कृतिको कुरा भयो, अर्को मनोरञ्जन पनि यसमा जोडिएर आउँछ होइन। अब खानपानका कुराहरू आउँछन्, अब जस्तो खानेकुराहरू बेच्ने अवस्थामा, लाउने कुराहरू बेच्ने अवस्थामा व्यापारीहरूले अनेक ल्याउँछन् बजारमा। अब त्यो ल्याएको देखेपछि, विज्ञापन हेरेपछि मान्छेहरू प्रभावित हुन्छन्, त्यो चाहिँ हामीले देख्छौँ। कसले घन्टी बजाए, कसले भगवान थापना गरे भन्ने कुराहरू देखिँदैन नि त, तर गरे हुन्छन् क्या, भित्रभित्र सबैले गरि नै रहेको हुन्छन् आफ्नो तरिकाले। कतिले गर्दैनन्, नगर्नेमा कारण के छ भनेदेखि उनीहरूलाई हाम्रो परम्पराले सिकाएन। जस्तो पिताले गुरुले सिकाउने भन्छ क्या राम्रो कुराहरू, पिता माताले, गुरु गुरुआमाले, त्यसपछि शासकको मुख्य, देशको मुख्य राज्य चलाउनेले सिकाउने भन्छ होइन। अब तिनीहरूले राम्रोसँग सिकाउनु पर्यो त्यो कुराहरू, कतिले सिकाए कतिले सिकाएनन्। मैले अघि तपाईँलाई भने नि, धर्म अर्थ काम मोक्ष, चार पुरुषार्थमध्ये धर्म र मोक्षको मान्छेलाई मतलब हुन छोड्यो। अब के हुन थाल्यो, अर्थ र काम, जसरी भए पनि पैसा कमाऊ मोज गर। यो सिद्धान्त लागू गरेपछि हाम्रो धर्म र मोक्षको भावना कमजोर हुन्छ। अनि त्यसपछि बेथिति, घर भाँडिने होइन, समाज भाँडिने, देश भाँडिने अवस्था पनि यो हुन्छ। त्यहाँ त न्यायपूर्ण अर्थकाम भनेन, धर्मपूर्वकको अर्थकाम भनेन, जुन मन लाग्यो त्यो जस्तो पनि धन ल्यायो, जस्तो पनि काम उपभोग गर्यो, जसको श्रीमानसँग पनि गयो, जसको श्रीमती पनि ल्यायो, यसो गरेपछि त थिति हुन्छ, बेथिति भयो नि त होइन। हो, त्यसकारण थिति गर्नैको निमित्त हाम्रो शास्त्रले त्यो बनाएको छ। यो कुराहरू सुन्नै पाएको छैन अहिलेको नागरिकले, सुन्न पाउन पर्यो, हो कि होइन? तपाईँहरू जस्तो मिडियाले पनि भनिदिनु पर्यो र यो कुरा मुख्यतः पाठ्यक्रममा राख्न पर्यो। धर्मपूर्वकको, धर्मपूर्वक भने शङ्ख घण्टा बजाएर पैसा कमाउने भने होइन नि, धर्मपूर्वकको भने न्यायपूर्वक तरिकाले के गरेर कमाउन पाइन्छ, के गरेर कमाउन पाइँदैन होइन, कस्तो मोज गर्न पाइन्छ, कस्तो मोज गर्न पाइँदैन, सबै थरी मोज गर्न पाइन्छ पाइँदैन नि, कसरी बोल्नुपर्छ, कहाँ कसरी बोल्न हुँदैन, कहाँ कसरी हाँस्नुपर्छ, कहाँ कसरी हाँस्न हुँदैन, कहाँ कसरी पाइला चाल्नुपर्छ, कहाँ कसरी पाइला चाल्न हुँदैन भन्ने कुरा त हाम्रा ऋषिमुनिको पालादेखि चलेर आएको हो। त्यो अधिकार खोस्या होइन नि, त्यो त सभ्यता सिकाएको हो। सभ्यता सिकाएको कुरालाई पनि अधिकार खोस्यो भने जे मन लाग्यो त्यही, जहाँ मन लाग्यो त्यही त गर्न मिल्दैन नि, मिल्छ र? हो, त्यही हो क्या कुरा।
नागरिक शिक्षाले चाडपर्वलाई अझ आदर्श, अझ सभ्य र सुसंस्कृत बनाउन कस्तो भूमिका खेल्न सक्छ?
नागरिक शिक्षा हाम्रो सांस्कृतिक शिक्षा, हाम्रो धार्मिक शिक्षा, हाम्रो शास्त्रीय शिक्षा, त्यसको पछाडिको चाहिँ त्यसको तात्पर्यार्थ किन चाहिँ यो गरेको हो। जस्तो उपवास बस्दाखेरि कैयन रोगहरू सन्चो हुन्छ होइन, अहिले चाहिँ विज्ञानले पनि प्रमाणित गर्यो। हाम्रो ऋषिमुनिलाई पहिल्यै थाहा थियो, त्यसकारण उपवास गर्नु भने उनले 15-15 दिनमा उपवास गर्नु होइन, एकादशीमा उपवास गर्नु भने त सबैलाई थाहा छ। औँसीमा उपवास गर्नु, मातापिता जसका छैनन् उनीहरूले औँसीमा एक भक्त हुनु, एक छाक खानु, शुद्ध खानु होइन, निसी बार्नु, औँसीमा हलो जोतिँदैन, जाँतो पिसिँदैन, अनेक नियमहरू त्यस्तो छ नि त। अहिंसा गर्नु त्यो दिन पितृको निमित्त भन्ने खालका जुन कुराहरू छन्, देवी देवता र पितृ मान्ने हाम्रो जुन चलन छ, त्यो चलनहरू हामीलाई सिकाउन पर्यो अहिलेकोलाई। त्यसको पछाडि धेरै चाहिँ प्रमुख कारणहरू छन्, हाम्रो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र आत्मिक स्वास्थ्य र शान्ति सुखको निमित्त यी कुराहरू छन्। नबुझ्नेहरूलाई त कस्तो लाग्छ भनेदेखि ए मैले त यस्तो सोचिरहेको थिएँ होइन, बुझ्दैन, अनि एउटा विदेशी आएर भनिदिएपछि चाहिँ अब विदेशी फलानुले सँग सङ्गत गर्दाखेरि उसले मलाई यसो भन्यो अनि मैले कुरा बुझेँ भन्छ। अब हाम्रो ऋषिमुनिले पहिला अलरेडी भनिरहेछन् होइन, भनिसकेकै कुरा फेरि विदेशीले भनिदिएपछि मात्रै पत्याउने हाम्रो मानसिकता छ होइन। अब त्यो मानसिकताले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि हामीले हाम्रो धर्म संस्कृतिलाई अनादर गरेको ठहरिन्छ क्या कैयन अवस्थामा। त्यसको पछाडिको कारण बुझ्नु पर्यो। कतिपय कुराहरू के हुन्छ भने सूक्ष्म कुरा हुन्छ, जसको कारण यस्तो हुन्छ भनेर देखाउन सकिँदैन। जस्तो कि हावा हामीले छालाले थाहा पाउँछ, स्पर्शले देखिँदैनौँ नि होइन। त्यस्तै गरेर हाम्रो यो छालामा सूक्ष्म जीवाणुहरू हुन्छन् होइन, पानीमा पनि सूक्ष्म जीवाणु हुन्छ, हावामा सूक्ष्म जीवाणु हुन्छ, माटोमा सूक्ष्म जीवाणु हुन्छ, हाम्रो आँखाले देख्दैन। नदेखे पनि ऋषिमुनिहरूले पहिल्यै उदके बह बह प्राणा, पानीमा धेरै जीवाणु हुन्छन् भनिसकेका छन्। त्यस्तै नदेखिने हुन्छ हाम्रो संस्कार, संस्कृति, चाड पर्व, मूल्य मान्यताको पछाडिको कारणहरू त्यति सूक्ष्म पनि हुन्छन्। त्यसकारण अहिले देखिएन, अहिले बुझिएन भन्ने बित्तिकै यो वाहियात चाहिँदैन भन्न मिल्दैन। अब कतिपय पत्रकारले मलाई के सोध्नुहुन्छ भनेदेखि अहिलेको नव पुस्ताले, नव युवा युवतीहरूले त वैज्ञानिक कारण खोज्छन् नि, यसको पछाडिको वैज्ञानिक कारण के छ भनेर चाहिँ सोध्छन् क्या। अब सोद्धाखेरि मैले के जवाब दिन्छु भनेदेखि अहिलेको नयाँ पुस्ताले कोही वैज्ञानिक कारण खोज्दैन। तपाईँको केक काटेर बारुद बालेर ह्याप्पी बर्थडे भनिरहेको हुन्छ। बारुद बाल्दाखेरि पछाडि कुन चाहिँ वैज्ञानिक कारण छ कि राम्रो हुन्छ उसलाई छ वैज्ञानिक कारण त्यो बारुद बाल्दाखेरि कि नराम्रो हुने कारण छ?
पाकेट बन्द, खाद्य भनिएका अखाद्य रोगकारक पदार्थ हैन, बोतल बन्द, पेय भनिएका अपेय पदार्थहरू पनि खाइरहेछन्, पिइरहेछन् भने यिनीहरूले पछाडि के हुन्छ कसो हुन्छ अनुसन्धान गरेर गर्ने होइन, हावामा लहै लहैमा विज्ञापनको भरमा हिँड्ने हुन् यी नवपुस्ताहरू, कुनै वैज्ञानिक कारण खोज्दैनन् यिनीहरूले भन्ने कुरा मलाई थाहा भयो, मैले त्यही भन्ने। त्यो भनेको के हो भनेदेखि त्यो पनि हाम्रो नागरिक शिक्षामा चाहियो क्या। ये अशुद्ध भोजनहरू जो हाम्रो स्वास्थ्यको निमित्त हानिकारक छन्, शारीरिक स्वास्थ्यको निमित्त हानिकारक छन्, मानसिक स्वास्थ्यको निमित्त हानिकारक छन्, आत्मिक स्वास्थ्यको निमित्त हानिकारक छन्, यस्ता कुराहरूलाई हामीले हटाउनु पर्यो, वर्जित गर्नु पर्यो। किन? हाम्रो मन प्रसन्न हुनु पर्यो। अब डिप्रेसन, एन्जाइटी अनेक खालको छ नि। हाम्रो धर्म संस्कृति र चाडबाडले वस्तुतः मानसिक समस्यालाई सम्बोधन गर्छ। तपाईँ उपवास गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ देवी देवतामा हैन, त्यसले तपाईँको मनलाई पवित्र बनाउँछ, एकदम आनन्द दिन्छ, शान्ति दिन्छ, गरेर हेर्नु हैन। हो, त्यो कारणले हाम्रा यी चाडबाडहरूका चाहिँ बढी महत्त्व छ। किनभने शारीरिक अवस्थाभन्दा हाम्रो मानसिक अवस्था सूक्ष्म हो, मानसिक अवस्थाभन्दा पनि आत्मिक अवस्था सूक्ष्म हो। जस्तो मनको विषयमा त मेन्टल हेल्थ भनेर सबैले आजकल कुरा गर्न थालेका छन् हैन। अब आत्माको विषयमा कमलाई थाहा छ। आत्मा भनेको कस्तो हुन्छ भने आत्माको अवस्था जस्तो मान्छे जागृत अवस्था भयो हैन, जागा छ, अर्को स्वप्न अवस्था हुन्छ, निदाएछ तर स्वप्न देखाएको छ हैन। अब निदाएछ तर स्वप्न पनि देखाएको छैन, एकदम गाढा निदमा छ हैन। तपाईँ उठ्नुहुन्छ, आज म एकदम भयङ्कर मस्तसित गाढा निन्द्रामा सुतेँ भन्नुहुन्छ, तपाईँलाई कसरी थाहा भयो तपाईँ गाढा निन्द्रामा सुतेको? त्यहाँनिर आत्मा चेतन तत्त्व तपाईँको साक्षी छ, आत्मालाई थाहा छ। त्यसकारण तपाईँले म आज मजाले निदाएँ, मस्त भुसुक्कै निदाएँ भनेर भन्नुहुन्छ, नत्र भुसुक्कै निदाएको के थाहा हुन्छ होइन। त्यसकारण त्यो जाँदाखेरि सूक्ष्म सूक्ष्म हुँदै जान्छ। यो सूक्ष्म कुराहरूलाई मान्छेले बुझ्न सक्दैनन्, बुझ्न नसके बाहिर चाहिँ अब हाम्रो जस्तो गरिब देशमा त खान पाएको छैन, लाउन पाएको छैन, एउटा घर छैन, चढ्नलाई गाडी छैन होइन, त्यही भए सुख हुन्थ्यो भन्ने सामान्य मान्छेलाई लाग्छ, त्यो स्वाभाविक हो होइन। तर त्यो सबै चिज भइसक्दा पनि मान्छे प्रसन्न हुँदैन, मन शान्त छैन, मन अशान्त छ। विकसित देशहरूमा पनि मान्छेहरूले लागु पदार्थ खाछन्, मादक पदार्थहरू खाछन्, ड्रग्स लिएका छन् होइन, सुख पाउने नाममा गरिरहेछन् नि त। त्यो किन भइरहेछ त भन्दाखेरि होइन, यो सुख सुविधा भौतिक चिजहरूले मान्छे सुखी हुन सक्दैन। तपाईँलाई म यहाँनिर एउटा श्लोक भन्छु। यत् पृथिव्यां व्रीहियवं हिरण्यं पशवस्त्रिह नालमेकस्य तृप्त्यर्थम इति पश्यन् न मुह्यति। यो संसारमा जति पनि खानेकुराहरू छन् उच्च कोटिका, ती खानेकुराहरू यत् पृथिव्यां व्रीहि एवं धान चामल एकदम अर्ग्यानिक, एकदम बास्नादार, मगमग चार घर बास्ना आउने होइन, हिरण्यम सुन चाँदी हिरा मोती जति पनि छ तपाईँको सुनेको घर होइन, घर पनि सुनकै छन्, गल्ली जो छन् सुनेका, त्यो सबै चिजहरू हिरण्यम पशवस्त्रिय होइन, हात्ती घोडा गाडी कार हेलिकप्टर प्लेन आफ्नो निजी जेट सेट सबै यावत चिजहरू छन् र विश्वसुन्दरी स्त्रीहरू पनि छन् अथवा विश्वमा स्मार्ट पुरुषहरू पनि हस्बेन्डको रूपमा अथवा वाइफको रूपमा मान्छेलाई प्राप्त छ भने पनि सारा चिज एउटालाई दिँदाखेरि एकस्य तृप्त्यर्थम न अलम, एउटालाई तृप्त पार्न यो चाहिँ पर्याप्त हुँदैन। इति पश्यन् न मुह्यति, यो हामीले पहिले देखाएको छौँ, त्यस कारण हामी मोहित हुँदैनौँ यो पाटोमा भनेर हाम्रो ऋषिमुनिले भनेर गएका छन्। त्यो कारणले गर्दा सारा चिज त थुपारे पनि ऊ डिप्रेसनमा जान्छ, ऊ दुखी हुन्छ, त्यसको ओखती कहाँ हुन्छ त भन्दाखेरि हाम्रो चाड पर्व धर्म यी सम्पूर्ण संस्कारहरूमा यसको औषधि छ, यसलाई हामीले नकार्न मिल्दैन।
अन्त्यमा नागरिक शिक्षाले समाजलाई सभ्य, सुसंस्कृत र सक्षम बनाउन थप के योगदान दिन सक्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर नागरिक शिक्षा भन्नाले हामीले पाठ्यक्रममा धेरै कुराहरू समावेश गर्न आवश्यक छ। सर्वमानव साधारण धर्मका कुराहरू, प्राणी मात्रका कुराहरू। अब जस्तो मानव अधिकार मात्रै भनेर हुँदैन, प्राणी अधिकार होइन, हाम्रो रुखपातको पनि बाँच्ने अधिकार हो, पशुपक्षीको बाँच्ने। हाम्रो ऋषिमुनिले हामीलाई के सिकाए? कुकुरलाई अन्तिम गाँस दिनु, सुरुको घाँस गाईलाई दिनु होइन, कागलाई दिनु, गोग्रास दिनु, पिपललाई पूजा गर्नु, तुलसीलाई पूजा गर्नु होइन, वनस्पतिलाई पनि बोट बिरुवालाई पनि हामीले पूजा गर्नु पर्यो, प्रेम गर्नु पर्यो। किन उनीहरूको पनि भावना छ, उनीहरूले पनि बुझ्छन्। तपाईँ प्रेम गरेर हुर्काएको बोट बिरुवाहरू त मल्केर आउँछन्, हेला गरेकोहरू मल्किँदैनन्। यो कुरा त यो तथ्य जगदीश चन्द्र बोसले प्रमाणित गरेर नोबेल पुरस्कार पाएका हुन् होइन। उद्भिज वर्गमा पर्छ वनस्पतिहरू पनि प्राणी हुन्, त्यसकारण प्राणी मात्रको हित भनेर हामीले चिताउनु पर्यो, सबैप्रति एउटा समान दृष्टि राख्न पर्यो होइन। खालि मान्छे मान्छे भनेर भएन क्या। के अरे मान्छेले टिका लायो, अक्षता खस्यो, अनि त्यसपछि खेर गयो, भुखमरी भयो, त्यो होइन। त्यो अक्षता हाम्रो रचनाले रङ्गाउने चलन हो, अथवा सेतै लगाउने अथवा रचनाले रङ्गाउने, त्यो बेसारबाट बन्छ।
अर्ग्यानिक हुन्छ। त्यो खसेको टिकाहरू चराचुरुङ्गीले खान्छन्, उनीहरूको निमित्त आहारा हुन्छ। त हामीले मात्रै खाएर हुँदैन, आफूले मात्रै नखानु। आत्मार्थम पाचनम यस्य निरर्थम तस्य जीवन, आफ्नो लागि मात्रै पकाउँछ भने त्यसको जीवन बेकार हो भनेर भनेको छ। त्यसकारण सबैको निमित्त हामीले हित चिताउनु पर्यो भन्ने संस्कार दिने खालको शिक्षा हामीलाई चाहियो, हैन। बच्चा बेलामा एउटा चाहिँ व्यावसायिक शिक्षा भनेर व्यापार गर्ने, हैन, स्वास्थ्यको नाममा व्यापार गर्ने, शिक्षाको नाममा व्यापार गर्ने, यो कुराहरू चाहिँ देशमा बन्द हुनुपर्छ। र सुशिक्षा, जीवनमा चाहिने कुरा पढाउनु पर्यो क्या बच्चाहरूलाई, नचाहिने कुरा धेरै पढाइदिने, चाहिने कुरा नपढाउने, राम्रो ज्ञानहरू नसिकाउने, खालि एउटा दासतामूलक, नेपालमा त केही पनि छैन, हामी विदेशीकै दास हुन जानुपर्छ भन्ने खालको शिक्षा चलाएर यो नागरिक शिक्षा भएन क्या। यो त देश बनाउने शिक्षा चाहियो, देशमा काम लाग्ने शिक्षा चाहियो, देशमा रोजगार पाउने शिक्षा चाहियो, हैन। कृषिलाई महत्त्व दिनु पर्यो, हाम्रो देश त कृषि प्रधान देश हो नि त। यहाँनिर उद्योग धन्दापट्टि हामीले सोच्नु पर्यो के गर्न सकिन्छ भन्ने कुरा। सम्भावना, यति धेरै सम्भावना छ हाम्रो जस्तो देशमा, धेरै सम्भावना छ। हाम्रो वनस्पतिबाट लुगाहरू बनाउन सकिन्छ, अनेक चाहिँ पशुपालनहरूको सम्भावना छ, यति चाहिँ वातावरण अनुकूल छ, हैन। जडीबुटीहरू यत्तिकै छन् यहाँनिर, हाम्रो जडीबुटी, हाम्रो घरको, हाम्रो भान्साको चिजबिजले हामी स्वस्थ रहन सक्छौँ। त्यो खालको शिक्षा दिनु पर्यो नि मान्छे सुखी हुनलाई त हामीले सही ढङ्गले पकाएर खान सक्नु पर्यो। अब अहिलेको पुस्ता कस्तो तयार भएको छ त भन्दा पकाउनै नसक्ने, बाहिरबाट मगाएर खाने, केही पनि गर्न नसक्ने, जनशक्ति उत्पादन गरेर कसरी चाहिँ हाम्रो देश अगाडि बढ्छ? हामी त जाँगरिलो हुनु पर्यो क्या। हिजोको हजुरआमाहरूलाई हामीले अनपढ भनेर हेला गऱ्यौँ, तर त्यति पनि छैन क्या हाम्रो नाति नातिना पुस्ता चाहिँ, छोराछोरी नाति नातिना पुस्ता चाहिँ बिग्रिँदै गइरहेछ। एउटा तातो पानी तताउनु पनि जान्दैन, बेसारको के गुण छ थाहा छैन, विदेशीले बेसारकोमा पेटेन्ट लिइसक्यो। हाम्रो देशमा त हामीले त रुगाखोकी लाग्दा त त्यही बेसार पानी, होइन, मरिचरिच यताउति गरेर जडीबुटी त्यो भान्सामा जे छ सन्जकेमा त्यही झिकेर चाहिँ काँडा पकाएर सन्चो हुने हो नि त हाम्रो। चिराइतो छ, होइन। यति धेरै अमलालाई हाम्रो चाहिँ धात्री भन्छ। धात्री भनेको त पालन पोषण गर्ने आमा भनेको हो, त्यो त एक प्रकारले रसायन हो, एन्टी एजिङ गुण छ त्यसमा। नित्य चाहिँ अमला रसायन खानेहरूलाई त चाँडै बुढौलीले छुँदैन, छाला बुढाउँदैन, कपाल बुढाउँदैन, आँखा बुढो हुँदैन भन्ने त्यस्तो गुण छ अमलामा। त्यस्ता अनेक जडीबुटी छन्, त्यसको विषयमा खोइ हाम्रो पाठ्यक्रममा पढाएको अमलाको के के गुण हो पढाउनु पर्यो नि हाम्रो विज्ञानमा। अदुवाको के के गुण हो, के के तत्त्व छ त्यसमा, हामीले कसरी उपभोग गर्न सक्छौँ अदुवालाई र हामी निरोगी हुन सक्छौँ। सानो सानो कुरामा पनि हामी चाहिँ मेडिकल स्टोरमा गएर ट्याब्लेट किन्न पर्दैन नि हामीलाई, हो कि होइन? हो, त्यो खालको चाहिँ शिक्षा हामीलाई भएन क्या। त्यसकारण पाठ्यक्रमहरूमा यी कुराहरू समावेश गर्नु पर्यो, होइन। बच्चाहरूलाई राम्रो बनाउनु पर्यो, सुशिक्षा दिन पर्यो। वर्षायाममा चाहिँ पानी उमालेर खानु भनेको छ, किन भेलबाडी आउँछ, पानीको मूल स्रोतहरूमा अपवित्रता हुन्छ, प्रदूषणहरू हुनसक्छ। वरुण देवताहरूलाई हामीले कति फोहोर बनाएको छौँ, नदीनाला शुद्ध गर्न पर्यो, माटो शुद्ध हुनु पर्यो, हावा शुद्ध हुनु पर्यो, जल शुद्ध हुनु पर्यो, अनि पो त हाम्रो जीवन पनि शुद्ध सफा आनन्दमय हुन्छ त।
अहिले नागरिक शिक्षामा कुरा गर्दै हुनुहुन्थ्यो प्राध्यापक डाक्टर प्रियंवदा काफ्ले। चेतना, विवेक र शिर स्वभावका कारणले नै मानिस अन्य प्राणीभन्दा उच्च मानिएको हो। मानव सभ्यता र प्रगतिको आजसम्मको उपलब्धि यही चेतना र विवेकका कारण सम्भव भएको हो। नागरिक शिक्षाले प्रत्येकलाई प्रत्येकप्रति जिम्मेवार, सहिष्णु, विवेकी, सद्भावी र हार्दिक बन्न प्रेरित गर्दछ। यसले सम्बन्ध, सुविधा, विश्वास र व्यवहारलाई सकारात्मक बनाउने कार्य गर्दछ। नागरिक शिक्षा मानवता सम्वर्धनका लागि पनि एक महत्त्वपूर्ण आधार हो।
यसका साथै आजका लागि नागरिक शिक्षा यति नै। आउँदो साता पनि रोचक कुराकानीका साथ उपस्थित हुने गरी छुट्टिन्छौँ। प्राविधिक सहकर्मी मिनर्भा बज्राचार्य, कार्यक्रम संयोजक उद्धवसिंह च्वागढीसँगै यो विमला राईलाई पनि बिदा दिनुहोस्। तपाईँको यो साता सुखद रहोस्। हवस् त, नमस्कार।